दर्शकवृन्द, फाइनल्ली आज असोजको 31 गतेदेखि प्रदर्शनमा आएको चलचित्र जेरी अनटपले गौरवमय 51 दिन मनाउँदैछ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यस चलचित्रको बजेट साथै अहिलेसम्मको टोटल बक्स अफिस कलेक्सनको रिपोर्टको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सुयोग गुरुङको निर्देशनमा हेमराज विशीको कथा र विश्वास तिमसिनाको पटकथा रहेको रोमान्स एडभेन्चर ड्रामा जनरमा आधारित चलचित्र हो जेरी अनटप, जुन चलचित्रले पहिलो दिन र दोस्रो दिन त अनमोल केसीको स्टारडमका कारण दमदार ओपनिङ गर्यो भने फिल्मको ओडपाउ त्यसैमाथि गजबको आइदियो। त्यसपश्चात त कसैको पिताजीले पनि रोक्न सकेन। फिल्मले बक्स अफिसमा दिन प्रतिदिन राम्रो व्यापार गरिरह्यो। अनमोल केसी, आँचल शर्मा, जसिता गुरुङ, भुवन केसी, केदार प्रसाद घिमिरे, उषा खड्की लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्मलाई अनन्या फिल्म्सले निर्माण गरेको हो। सरोज नेउपानेको प्रस्तुतिमा निर्माण भएको फिल्ममा भविष्य खड्का, रोबिन शेरचन, दीपक भण्डारी, अनन्या नेउपाने र रामकृष्ण श्रेष्ठको लगानी रहेको थियो। फिल्मका कार्यकारी निर्माताहरू अनिरुद्ध गिरी र ईश्वर श्रेष्ठ हुन् भने एसोसिएट निर्माताहरू नवीन घिमिरे र विवेक थापा हुन्। क्रिएटिभ निर्माता मोती कार्की हुन्। यो फिल्मलाई पहिलो दिन असोजको 31 गते नेपालभरि 260वटा सोचका साथ एप्पल इन्टरटेनमेन्ट, रिच इन्टरटेनमेन्ट र एफडी कम्पनीले संयुक्त रूपमा वितरण गरेको थियो। आज गौरवमा 51 दिन यो फिल्मले मङ्सिरको 20 गते शनिबार पार गर्दैछ। त्यो पनि एक दुईटा हलमा होइन, आधा दर्जन हलमा हो। दर्शक महानुभावहरू, चलचित्रले आज Elite Cinema Itahari, One Cinemas New Baneshwar, त्यसैगरी One Cinemas Kalimati, QFX City Square Mall Samakhosi, त्यसैगरी FQ Cinema Chabahil Kathmandu, Ranjana Cineplex New Road Kathmandu गरी देशभरको आधा दर्जन मल्टिप्लेक्समा यो फिल्मले आज गौरवमा 51 दिन मनाउन लागेको हो। दर्शक महानुभावहरू, चलचित्रको बजेट लगभग मिनिमम 5 देखि म्याक्समा 6 करोड रहेको थियो। फिल्मले नेपालबाट लगानी उठाएर हिटको ट्याग प्राप्त गर्न 12 करोड प्लसको कमाई गर्नुपर्ने हुन्थ्यो। चलचित्र विकास बोर्डका अनुसार फिल्मले सुरुवाती 44 दिनमै बक्स अफिसमा 3,90,904वटा टिकट बिक्री गरेर 12,23,52,315 रुपैयाँ 9 पैसाको ग्रस कलेक्सन गरेको थियो। फिल्मले बक्स अफिसमा हिजो 50 दिनसम्म आइपुग्दा लगभग त 12 करोड 27.5 लाख माथिको व्यापार गरेको खबर प्राप्त भएको छ। आज प्राप्त गरेको सोमा पनि फिल्मले इलाइट सिनेमाको हल त हाउसफुल गरिसकेको छ भने चलचित्रले अन्य हलहरूमा पनि फाटोफुटो बुकिङ गरिरहेको छ, जसको दृश्य यति बेला हामी तपाईहरुलाई स्क्रिनमा प्रस्तुत गरिरहेका छौँ। त्यसैमाथि आज शनिबार, त्यसै कारणले यो फिल्मको आज 51 दिनको कमाई पनि लगभग त 80,000 देखि 1 लाखसम्म आउन सक्ने प्रक्षेपण गरिएको छ। चलचित्रले नेपाल बराबर नै विदेशी मुलुकहरूमा पनि ग्रस कलेक्सन गरेको खबर प्राप्त छ। त्यसै कारणले यो फिल्मको वर्ल्ड वाइड ग्रस कलेक्सन भने लगभग त 24 करोड भन्दा माथि नै रहेको बुझिएको छ। यसै कारणले फिल्म नेपाली बक्स अफिसमा क्लिन हिट साबित भइसकेको छ भने वर्ल्ड वाइड मार्केटमा सुपर डुपर हिट साबित भइसकेको छ। दर्शक महानुभावहरू, हजुरहरूले चलचित्र जेरी अन टप हेर्नुभयो कि नै? यदि हेर्नुभएको छैन भने आज पनि दिनहरू रहेका छन् र भोलि र पर्सिसम्मका लागि पनि हलवालाले सो दिएका छन्। तपाईहरुले यो फिल्म प्रदर्शन भइरहेको हलमा गएर पनि हेर्न सक्नुहुनेछ। यदि हेरिसक्नु भएको छ भने हजुरहरूलाई यो फिल्म कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद, शुभ दिन।